नमस्कार, एकता शान्ति र संस्कारको समूह कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। वर्तमान राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भविष्य कोर्न युवाहरूलाई राष्ट्रपतिको सुझाव। समृद्ध नेपाल बनाउन अभियानमा युवाहरूको काँधमा रहेको भनाई। बागमती प्रदेशका मुख्यमन्त्री बानियाले आज विश्वासको मत लिँदै मन्त्री नपाएसम्म देउबाले निर्देशन पनि नमान्ने बहादुर पक्षको अडान। पुटिनसँगको शिखर सम्मेलन भावनात्मक भेटघाट हुने ट्रम्पको भनाई। रुसी र युक्रेनी नेताहरू दुवै समावेश हुन सक्ने अनुमान। र महिला राष्ट्रिय टोलीकी मिडफिल्डर प्रीति राई जोर्डनको अल इत्तिहाद क्लबमा अनुबन्ध। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्न युवाहरूलाई सुझाव दिनुभएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यही राजनैतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने युगीन अभिभार युवाहरूको काँधमा रहेको बताउनु भएको छ। उहाँले युगीन जिम्मेवारी पूरा गर्ने युवाहरू सक्षम रहेको पनि बताउनुभयो। उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा काम गर्नु पनि अहिलेको समयको माग भएको जिकिर उहाँले गर्नुभएको छ। विश्वव्यापीकरण र सूचना तथा प्रविधिको तीव्र विस्तारको आधुनिक युगमा युवा पुस्ताले चाहेको विकास, सुशासन र समृद्धिको सपना पूरा गर्नु नै आजको मुख्य कार्यभार भएको बताउनु भएको छ। बागमती प्रदेशमा नेपाली काङ्ग्रेसका असन्तुष्ट 14 सांसदले मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई विश्वासको मत नदिने अडान लिएका छन्। आज बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री इन्द्रबहादुर बानियाले विश्वासको मत लिँदै हुनुहुन्छ। दिउँसो 4 बजे बस्ने प्रदेशसभाको बैठकमा मुख्यमन्त्री बानियाले विश्वासको मत लिने कार्यसूची रहेको प्रदेशसभा सचिवालयका सचिव रामकुमार पौडेलले जानकारी दिनुभएको छ। निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामा काङ्ग्रेस संसदीय दल नेतामा पराजित भएपछि बानिया काङ्ग्रेस र एमालेका 64 सांसदको समर्थनमा साउन 20 गते मुख्यमन्त्री बन्नुभएको थियो। काङ्ग्रेस र एमाले मुख्यमन्त्री बानियालाई विश्वासको मत दिन व्हिप जारी गरेका छन्, तर बानियालाई आफ्नै पार्टीबाट असहयोग हुन सक्ने चिन्ता रहेको छ। 14 सांसद रहेको लामा पक्षले पूर्व सहमति पालना नभए भन्दै विश्वासको मत नदिने बरु सांसद पदबाटै राजीनामा दिने घुर्की दिइरहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले पारिवारिक खेतीलाई जीवनयापनको साधना मात्र नभई सम्मानजनक, नाफामूलक र दिगो पेसा बनाउन ठोस कदम चाल्नुपर्ने बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जलवायु, स्मार्ट कृषि प्रविधि र बिउ बिजन अनुसन्धानमा लगानी, कृषक उद्योग बजार एकीकृत प्रणाली, वित्त समावेशीकरण, सहुलियत ऋण, बीमा र कृषक कोष, प्रादेशिक वा स्थानीय तहमा कृषि व्यवसाय इन्क्युबेसन केन्द्र स्थापना जस्ता कार्यक्रमहरूका माध्यमबाट प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। नेपालको पहाडी र पर्वतीय कृषि अनुभवले जलवायु अनुकूलन, अधिकतम उपयोग र समुदायमा आधारित दृष्टिकोणमा क्षेत्रमा विश्वास समुदायलाई महत्त्वपूर्ण सूचना उपलब्ध गराउन सक्ने जिकिर गर्नुभएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारले युवाको नेतृत्व, विकास, सिप अभिवृद्धि र रोजगारी सिर्जनालाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा मंगलबार आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले युवा मैत्री लगानीको वातावरण नवप्रवर्धन र उद्यमशीलतालाई प्रवर्धन गर्ने नीति र कानुनी संरचना तयार गरी युवाहरूको भविष्य स्वदेशमै नै उज्यालो बनाउने सरकार प्रयासरत रहेको बताउनु भएको छ। कुल जनसङ्ख्याको करिब 42% हिस्सा ओगटेका युवाहरूले कठिन परिस्थितिमा पनि नवप्रवर्धनप्रति रुचि देखाएको उहाँको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले नीति नियमहरू आधुनिक पुस्तालाई लक्षित गरेर बनाउनु पर्ने बताउनु भएको छ। मंगलबार पार्टीको युवा विभागले ललितपुरमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अघिल्लो पुस्ताको लागि नभई एक बन्न बन्ने नीतिहरू आधुनिक पुस्ताको लागि हुनुपर्ने बताउनु भएको छ। उहाँले सङ्घीय र संविधानको कार्यान्वयनका लागि आगामी पुस्तालाई हेरेर बौद्धिक नक्सा कोर्नुपर्ने बताउनु भएको छ। राजनीतिक वृत्तमा पनि अब युवा पुस्ता अपरिहार्य भएको उल्लेख उहाँले गर्नुभएको छ। प्यालेस्टिनी लडाकु समूह हमासले इजरायलमा आक्रमण गरी नियन्त्रणमा लिएर बेपत्ता बनाएका कञ्चनपुरका विपिन जोशीकी आमा पद्मा र बहिनी पुष्पा इजरायल पुगेका छन्। विपिनको रिहाईका लागि अन्तर्राष्ट्रिय स्तरमा दबाव बढाउन संयुक्त राष्ट्र सङ्घमा लैजाने गरी इजरायल सरकारले बोलाएपछि उनीहरू सोमबार इजरायल प्रस्थान गरेका हुन्। उनीहरूलाई इजरायलको तेल अभिव स्थित बेनगुरियन अन्तर्राष्ट्रिय विमानस्थलमा इजरायली विदेश मन्त्रालयका अधिकारी, इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डित, नेपालका लागि पूर्व राजदूत हानन गोदार लगायतले स्वागत गरेका थिए। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। वर्तमान राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भविष्य कोर्ने युवाहरूलाई राष्ट्रपतिको सुझाव, समृद्ध नेपाल बनाउने अभियान युवाहरूको काँधमा रहेको जिकिर। बागमती प्रदेशका मुख्यमन्त्री बानियाले आज विश्वासको मत लिँदै मन्त्री नपाएसम्म देउवाको निर्देशन पनि नमान्ने बहादुर पक्षको भनाई। पुटिनसँगको शिखर सम्मेलन भावनात्मक भेटघाट हुने ट्रम्पको भनाई, रुसी र युक्रेनी नेताहरू दुवै समावेश हुन सक्ने अनुमान। र महिला राष्ट्रिय टोलीकी मिडफिल्डर प्रीति राई जोर्डनको अल इत्तिहाद क्लबमा अनुबन्ध।
मेरो छाला फुस्रो लागिरहेछ। के मैले साबुनले अनुहार धुने हो र? नेभर एभर, किनकि यसले मेरो छालालाई सुक्खा बनाउँछ। मेरो उपाय हो जोय पपाया फेस वास, जसमा छ मेवाको सद्गुण, जसले मेरो छालाको राम्रो हेरचाह गर्नुको साथै दाग र कालोपन हटाउँछ। Joy papaya face wash.
120 ml Joy Papaya Face Wash किन्दा 25 SPF को 30 ml Joy Papaya Sunscreen सित्तैमा पाइन्छ। Joy, beautiful by nature.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। सडक बालबालिकाको पुनर्स्थापना र संरक्षणमा क्रियाशील सडक बालबालिका पुनर्स्थापना केन्द्र हाम्रो घर चितवनले आफ्नो 21औं वार्षिक गृह प्रवेश दिवस तथा सामूहिक जन्मदिन समारोह सोमबार धुमधामका साथ सम्पन्न गरेको छ। संस्थाको स्थापना दिवसको अवसरमा हरेक वर्ष जस्तै यस वर्ष पनि केन्द्रमा बसोबास गरिरहेका बालबालिकाको सामूहिक जन्मदिन मनाइएको हो। कार्यक्रम संस्थाकी अध्यक्ष मिना खरेलको अध्यक्षतामा सम्पन्न भएको छ। कार्यक्रममा संस्थाका संस्थापक अध्यक्ष तथा प्रमुख सल्लाहकार रामहरि श्रेष्ठ, निवर्तमान अध्यक्ष उद्धव कुमार पिया, सहसचिव चन्द्रमित्र पण्डित लगायतको उपस्थिति रहेको थियो। सो अवसरमा केन्द्रमा बस्दै 12 कक्षा उत्तीर्ण गरेका सन्तोष मगरलाई विशेष सम्मान गरिएको थियो भने यस वर्ष एसईई परीक्षा दिएको दुई बालबालिकालाई पनि सम्मान प्रदान गरिएको थियो। अध्यक्ष खरेलले कार्यक्रममा संस्थाको प्रारम्भिक दिन स्मरण गर्दै पहिलो पटक संस्थामा आश्रय लिएका पहिलो छोरा सुरज कणेलको सम्झना गर्दै शुभकामना व्यक्त गरिएको छ। हाल कणेल वैदेशिक रोजगारीमा रहेका छन्। 2061 सालमा स्थापना भएको यस संस्थाको सडकमा बसोबास गर्ने बालबालिकालाई सुरक्षित आवास, शिक्षा र जीवनयापन अवसर प्रदान गर्दै आएको छ। संस्थामा हाल 19 जना बालबालिका र 4 बालिका गरी 23 जना बालबालिका रहेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। नेपाली बजारमा आज सुनको मूल्य घटेको छ। मंगलबार सुनको मूल्य एकै दिन तोलामा 1300 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार मंगलबार सुन प्रति तोला 1,96,800 रुपियाँ कारोबार भइरहेको छ। सोमबार सुन प्रति तोला 1,98,100 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै गरी चाँदीको मूल्य पनि घटेको छ। मंगलबार चाँदी तोलामा 10 रुपियाँले घटेर 2305 रुपियाँमा कारोबार भइसकेको छ। सोमबार एक तोला चाँदी 315 रुपैयाँमा कारोबार भएको थियो। नेपालमा अन्तर्राष्ट्रिय बजारका आधारमा सुनको मूल्य निर्धारण गर्ने गरिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार अलास्कामा रुस राष्ट्रपति भ्लादिमिर पुटिनसँगको आगामी भेटघाट भावनात्मक भेटघाट हुने बताउनु भएको छ। युद्धविरामबारे भेट गरेको 2 मिनेटभित्रै सम्झौता हुन्छ वा हुँदैन भन्नेबारे आफूले बताउन सक्ने उहाँले बताउन नसक्ने उहाँले बताउनु भएको छ। व्हाइट हाउसको पत्रकार सम्मेलनमा बोल्दै ट्रम्पले भविष्यको बैठकमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पनि समावेश हुन सक्ने बताउनु भएको छ। रुसी र युक्रेनी नेताहरू दुवै समावेश हुन सक्ने उहाँको भनाइ छ। व्हाइट हाउसका एक अधिकारीले पत्रकारहरूलाई ट्रम्प दुवै नेताहरूसँग शिखर सम्मेलनको लागि खुला रहेको बताउनुभयो। कालिका समाचारमा अब खेल समाचार। नेपाली महिला राष्ट्रिय टोलीकी मिडफिल्डर प्रीति राईलाई जोर्डनको अल इत्तिहाद क्लबमा अनुबन्ध गरिएको छ। इतिहादले प्रीतिलाई एएफसी च्याम्पियन्स लिगको प्रारम्भिक चरणका लागि भित्राएको हो। गत साउन 6 गते नै जोर्डन पुगे पनि उनलाई क्लबले सोमबार मात्रै सार्वजनिक गरेको हो। सन् 2018मा स्थापना भएको इत्तिहादले जोर्डन महिला प्रो लिग खेल्दै आएको छ। क्लबमा पाकिस्तानी फरवार्ड नाइमा बोहानी पनि अनुबन्ध भएकी छिन्। यो क्लबले सन् 2023 र 2024 लगातार लिग जितेको थियो। यो क्लबले गत वर्ष पनि एएफसी महिला च्याम्पियनसिप लिगको प्रारम्भिक चरणका खेल खेलेको थियो, तर टोलीको यात्रा अगाडि बढ्न सकेन। यसपटक समूह सीमा इतिहादसँगै मलेसियाको कोलाना युनाइटेड, सिङ्गापुरको लाइन सिटी र किर्गिस्तानको इङयुसोर एसआई एसिया गोल रहेका छन्। यो समूहको खेल मलेसियामा हुनेछ। इतिहादले अगस्त 25मा लायन्ससँग खेल्नेछ, प्रतियोगिताको सुरुवात गर्नेछ। प्रीतिले एपीएफ क्लबबाट घरेलु प्रतियोगिता खेल्दै आएकी छिन्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। वर्तमान राजनीतिक अवस्थाको जगमा उभिएर मुलुकको भविष्य कोर्न युवाहरूलाई राष्ट्रपतिको सुझाव, समृद्ध नेपाल बनाउने अभिभार युवाहरूको काँधमा रहेको जिकिर। बागमती प्रदेशका मुख्यमन्त्री बानियाले आज विश्वासको मत लिँदै मन्त्री नपाएसम्म देउवाको निर्देशन पनि नमाने बहादुर पक्षको अडान। र पुटिनसँगको शिखर सम्मेलन भावनात्मक भेटघाट हुने ट्रम्पको भनाई, रुसी र युक्रेनी नेताहरू दुवै समावेश हुन सक्ने अनुमान। र महिला राष्ट्रिय टोलीकी मिडफिल्डर प्रीति राई जोर्डनको अल इतिहाद क्लबमा अनुबन्ध। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।